राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सदन र सडकबाटै घेराबन्दीमा परेको छ। उपसभामुखको पत्र र रविको सहकारी प्रकरणलाई लिएर सत्तापक्षका सांसदले संसद नै तताउन थालेका छन्। रविको सहकारी प्रकरणलाई लिएर संसदमै दोहोरी खेलेका कंग्रेसका सांसदले फेरि उपसभामुखले तत्काल राजीनामा दिनुपर्ने दबाब दिइरहेका छन्। उता कुनै बेला रविको खरो बचाउमा उत्रिएको एमालेका सांसद पनि उपसभामुखले राजीनामा दिनुपर्ने बताइरहेका छन्। अब रास्वपा झनै अप्ठ्यारोमा पर्ने देखिएको छ। केही दिन अघि मात्रै रास्वपा सभापति रवि लामिछानेले संसदीय छानबिन समितिमा 9 घण्टा बयान दिएका थिए। त्यसको केही दिनमै फेरि प्रहरीले पनि उनको बयान लिएको थियो। गृहमन्त्री रमेश लेखक रविको सहकारी प्रकरणको अनुसन्धान गर्न प्रहरीलाई बेला बेला निर्देशन दिइरहेका हुन्छन्। उनले सार्वजनिक कार्यक्रमबाटै पनि सहकारी ठगहरूलाई नछोड्ने बताइसकेका छन्। रविको सहकारी प्रकरणले नयाँ मोड लिइरहेका बेला उता रास्वपाबाट निर्वाचित उपसभामुख इन्दिरा राणामाथि उठेको प्रश्नले रास्वपामाथि थप सङ्कट बढेको छ। उपसभामुख इन्दिरा राणाले असम्बन्धित व्यक्तिलाई अमेरिकाको भिसा अन्तर्वार्ता मिलाइदिन आफ्नै लेटर प्याड दुरुपयोग गरी पत्राचार गरेको विषयले अहिले संसद तातेको छ। हाललाई संसदमा उपसभामुखमाथि नैतिकताको प्रश्न उठाउँदै राजीनामा माग गरिएको छ। तर यदि सो राजीनामा नआए उनी विरुद्ध महाअभियोग लगाउने बारे समेत सत्तारूढ दलहरूबीच सहमति भइसकेको बताइएको छ। सत्ताकै नेतृत्व गरिरहेको दल नेकपा एमाले समेत आधिकारिक रूपमै यो विषय पहिलेकै भए पनि यतिको समय उपसभामुखलाई पर्खिएको तर्क गरिरहेको छ। तर अब पनि राजीनामा नआए हटाउनु पर्ने अवस्था आउन सक्ने सत्ता पक्षको चेतावनी छ। उपसभामुख विवादको विषयमा रास्वपासहित प्रतिपक्षी दलहरूले भने सत्ता पक्षले 2/3 तुजुक र लोकतन्त्रमाथि हमला गरिरहेको व्याख्या गरेको छ। उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि संवैधानिक परिषदमा बहुमत पुर्याउने खेलले उपसभामुखको कमजोरी केलाउन थालेको औल्याइरहेको छ। यदि प्रश्न उठ्दैमा राजीनामा दिनुपर्ने भए प्रधानमन्त्रीदेखि बहालवाला मन्त्रीहरूमाथि अनेकौं प्रश्न रहेको माओवादीको टिप्पणी छ। उपसभामुखले असम्बन्धित व्यक्तिहरूलाई भिसा अन्तर्वार्ताको समय मिलाउन अमेरिकी दूतावासमा लेखेको पत्रलाई जायज भन्न सकिन्न। यद्यपि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने प्रश्न उठ्दैमा राजीनामा दिनु नपर्ने भन्दै रास्वपालाई केही हदसम्म साथ दिएको छ। तर सत्ता पक्षको निरन्तर प्लानले रास्वपामाथिको दबाव कम भएको छैन। यही अवस्थामा सहकारी पीडितहरूले चलाएको सङ्घर्षले समेत रवि र रास्वपा महासङ्कटमा आइपरेको छ। सहकारी ठगी प्रकरणकै कारण सभापति रवि जनताको निशानामा परेका छन्। मंगलबार मात्रै पार्टीको कार्यक्रमका लागि पोखरा पुगेका रवि विरुद्ध सहकारी पीडितहरूले चर्को नारा लगाएका थिए भने कालो झण्डा नै देखाएका थिए। रवि विरुद्ध कालो झण्डा नै देखाएका सहकारी पीडितहरूको समूहले गोर्खा मिडिया प्रणालीमा लगानी भएको रकम फिर्ता गर्न माग गरेको छ। सुरक्षामा खटेका प्रहरी प्रशासनमाथि नै आक्रोश पोखेका पीडितहरूले रविमाथि पनि जाई लाग्ने प्रयास गरेका थिए। पोखरामा पीडितहरूको विरोध र संसदमै उपसभामुखको राजीनामा मागले दबावमा परेका सभापति रविले मंगलबार नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए। मंगलबारको संसद बैठक अघि नै उपसभामुख हटाउने बारे सत्तारूढ दलहरूको छलफल चलाएका थिए। त्यसपछि मंगलबारको संसद बैठकमा सत्तापक्षले चर्को रूपमा आवाज उठाएपछि धारणा बुझ्न रवि लामिछाने प्रधानमन्त्री भेट्न बालुवाटार पुगेका थिए। यसअघि सहकारी ठगी प्रकरणको बयानका बीच पनि रविले प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवालाई छुट्टा छुट्टै भेटेको चर्चा चलेको थियो। सत्तापक्षले संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुख हटाउने र सहकारी प्रकरणमा रविलाई दोषी करार गर्न हदैसम्मको प्रयास भइरहेको प्रतिपक्षी दलहरूको आकलन छ। तर उपसभामुखको सवालमा सत्तापक्ष कसरी अघि बढ्छ र सहकारी ठगी प्रकरणमा रवि विरुद्ध के कस्ता प्रमाण फेला पर्छन्, यिनै विषयले रास्वपाको भविष्य निर्धारण गर्नेछ।